पोर्कको मासु हो, पोर्कको चेकुवा।
टेस्ट गर्नु ल। टेस्ट नगरेको खान्छ। तर मलाई ठ्याङ्ग गर्नु पर्छ नि।
कभर खसेछ पानीमा, अनि पानीमा खसी खाँदाखेरि पनि अब गफ गर्दै खाएको थियौँ एकदमै। र यता आयो क्या, यता आएको थियो। अनि यता क्या, अनि त्यही भएर कसैको ठाउँमा चाहिँ ल्याइदिने, कसै ठाउँमा चाहिँ नल्याइदिने। अनि मेरो चाहिँ एकदमै यो माया फोटोहरू भँदैन मैले चाहिँ खिचेँ होइन, अरूहरूले खिचेको छैन हामीलाई। हेलो गाइस, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई अर्को नयाँ भिडियोसँग म उपस्थित भएँ। अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै हामी चाहिँ एकदमै सन्चै छौँ। अनि आज चाहिँ विशेष ह्याप्पी न्यु इयर। यो वर्षभरि, अर्को पुरानो वर्षभरि जति जति अब जति नराम्रो भएको थियो त्यही वर्षभरिमा जाओस्, अनि नयाँ वर्षको चाहिँ अब राम्रो प्रगति हुँदै जाओस् भन्दै सबैजनालाई हामी चाहिँ हात्ती नेवारमा घुम्नु हिँडेको।
यो पनि ठिकै हुँदैन होइन बिमालाई।
अनि हाम्रो दाजु र भाउजू यहाँ पछाडि जानुहुँदैछ जोडी भएर।
हामी पनि जाँदैछौँ।
खोइ अर्को जोडीहरू पनि थियो त दाजु भाउजूहरूको।
दाजु र भाउजूहरू गइसक्यो अर्कै ठाउँ कता।
हो?
पछि।
कहाँ छ दाजु र भाउजू चाहिँ? अनि हाम्रो चाहिँ दाजु र दिदी चाहिँ नानी उता अगाडि हिँड्नुहुँदैछ, म चाहिँ यहाँ पछाडि कुद्दैछु। चाहिँ यहाँ बेलबारीसम्मको यात्रा।
लगेन है, जाने जाने।
यहाँलाई के लैजाने बेताना भन्नु होला क्या त्यसले पनि।
नजिककोलाई लानु पर्छ नि त त्यति।
गाई चाहिँ हाम्रो फ्यामिली चाहिँ अहिले बल्ल भेट हुँदैछौँ है हामी यहाँ। यहाँ मेरो भदैनी झन् हिरोनी भएर यहाँ खलासी काम गरेर पैसा अलिअलि कमाउँछ कि भनेको राखेको। यता अगाडि गाई चाहिँ हेर्नु है। सानो लड्नु न नानी हिस्मा। 50 करोडको गाडी रिजर्भ गरेकोमा त्यहाँ आराम गरेर लडिरहेछ। के मजाले ज्ञानी भएर बसेको दुईजना। अनि म चाहिँ यहाँ 1 लाखको गाडी
माछाको हातमा सबै चुहाइदिएको छु।
अनि यहाँ उसहरूलाई चाहिँ फेरि 50 करोडमा गरिदिएको रिजर्भ। चाहिँ खानुको लागि भए पनि हाम्रो टिम चाहिँ अगाडि बढिसक्यो। हामी चाहिँ यहाँ यता पछाडि आउनुहुँदैछ बुवा कान्छाहरू सबैजना। अनि यहाँ म चाहिँ अगाडि अगाडि आएर गफ गर्दै कुरा लाउने गएँ। अनि हामी चाहिँ यहाँ चाहिँ अब फर्स्ट कतिचोटि, तिनचोटि भइसक्यो हामी जम्मा आएको होइन। अनि दोस्रो तिनचोटि अब यसपालि नयाँ वर्षमा आइयो, अस्ति पनि आएको थियो। अनि हामी चाहिँ यहाँनिर चाहिँ पानी परेर जस्तै भइसक्नु आँट्यो अहिलेलाई चाहिँ। अनि त्यहाँदेखि अब कसो अब यता हुँदै हामी चाहिँ पहिला चाहिँ हामी यता पर खाने ठाउँतिर जान्छौँ। अनि त्यहाँदेखि चाहिँ पछि चाहिँ हामी यता घुम्ने ठाउँ छ कि यहाँनिर कहाँ तपाईँहरूलाई म देखाइहाल्छु, तर मैले देखाइ पनि सकेको छु। फेरि पनि के कस्तो नयाँ बनेछ भने म तपाईँहरूलाई अपडेट गराइहाल्छु। नमस्कार सुभाष सर, कटुस कहाँ पाउँछ भन्नुभएको? अहिले उहाँ फर्किनु न, फर्किनु। मेन सुभाष सर, यता यत्रो यत्रो हेर्नु न, यत्रो यत्रो पिसहरू पाउँछ क्या अहिले पनि। मेरो छोरी त पढ्दै पढ्दै हिँड्छ, कस्तो ज्ञानी भइसकेछ हौ। यहाँ माछा हेर्दैछ, माछा। ए यहीँ अघि माछा मार्नुलाई यहाँ भुजाहरू लिएर हालिदिएको भए त आउँथ्यो होला झन् माछा। अनि यहाँ चाहिँ आज चाहिँ एकदमै भिड क्या, आमामा, मान्छे कस्तो बस्ने ठाउँ नपाएर हामी यहाँ बसिरहेको छौँ अहिले। अब अहिले भरे कस्तो ठाउँ पाउँछौँ कि होइन, त्यहाँदेखि तपाईँहरूलाई थाहा भइहाल्छ, देखिहाल्नुहुन्छ। अनि यहाँ अब चाहिँ हामी चाहिँ यहाँ खाने ठाउँ खोज्दैछौँ, अनि बसेर खाने। बार च्याटलक्क जाला नि फेरि। हाम्रो अर्को एउटा एक लट आइसक्यो है। छोरीले हत्ता।
अब के हुन्छ त्यो चटपटी सटपटी के के ल्याइदिनु। छोरी त बाँड्नु थाल्यो त अनि।
अघि यो खानु नपाएर ओर र पर कुदेको कुदेको गरेर कस्तो गर्यो? खोइ बुवा चाहिँ?
होइन हौ, यो हो। चिलाउनेको फेरमा कहाँ चरा आउँछ?
अँ हो त नि। यहाँ सुभाष सरलाई पनि मिस हुँदैछ यहाँनिर।
एउटा गफी भेटेर गफ गर्न थाल्यो हो। ए, को को हो?
दिन त पुग्यो सबै गिलास।
तपाईँ जस्तो खानुहुन्छ? जानु हुँदैन हौ।
हेर्न हिँड्यो हो, हिँडेको हो म त्यो त।
माछा।
हुँदैन नि त हौ।
लु, खाऊ खाऊ।
गिलास कम ल्याइदिएछ फेरि।
कम भएछ। आज नयाँ वर्षमा रिसायो भने त वर्षभरि रिसाउँछ, नरिसाउनु है।
टेस्ट गर मलाई। टेस्टै नगरेको खान्छ। तर मलाई ठ्याङ्ग गर्नुपर्छ नि।
के हो अनि?
गरम त खानुपर्छ नि फेरि।
जुठो लाउनुपर्छ भन्नु न। ठङ गरेको त सरले खानुपर्छ भनेर ठङै भएन ल छ्या।
अब त तिर्न सकिहाल्छ नि त मुला।
हाम्रो चाहिँ यहाँ कोक बियर आइसक्यो। कोक र बियर आइसक्यो हाम्रो।
यसरी एक ठाउँ बसेर खानुपर्छ केटा।
यहीँ आउनुपर्ने मैले थाहा पाइसकेँ।
देवीकालाई ल्याउनु, देवीकालाई ल्याउनुपर्छ। अनि
चाहिँ भटमास र उसको अचार क्या, टमाटर प्याजहरू।
लड्नु छैन नि त त्यहाँ।
ओहो, मेरो ए अहिले मासु ल्याउँदा चाहिँ लाउनु पऱ्यो, माइक लाउनु पऱ्यो।
भन्नुपर्छ, नानी तल भन्छ।
नयाँ खाम छैन, टक्कै हो भने मात्रै।
त्यसै खाना, त्यसै खाना।
अनि यस्तो धेरै कोक खायो भने त अनि फेरि भरे फेरि मासु नजाला हगाइरहेको।
स्कुलमा कसले पढाइदिनु? ए, हाम्रो नानी।
बाइकमा आउनुभएको छ नि त। उयो छ। म माछामै छु भने।
पपकर्न दिँदैछु। 3 घन्टा भयो मासु नखाएको।
म त यता त सकिन आँटे जस्तो देख्दैछु, यता त धेरै देख्दैछ त।
यो मुला खानै सक्दैन।
ल खाऊ न।
यता तिनजना खाएको, यता तिनजना खाएको, यतै खाइसक्नु आँट्यो हामीले। ल गाइज, अब चाहिँ हाम्रो चाहिँ यहाँ खानेकुरा चाहिँ आइसकेको छ। अनि हाम्रो खानेकुरामा चाहिँ मासुहरू, दुई प्लेट चिकनको मासु आइसकेको छ। अनि मासु चाहिँ मैले चाहिँ ब्याकग्राउन्डबाट बोल्दैछु क्या, अब यो घरमा आएर मैले बोलेर भिडियो एडिट गर्दाखेरि बोल्दैछु। उहाँ चाहिँ किनभने त्यो मैले माइक लगाएको थिएँ नि त, माइकको बाहिर कभर खसेछ पानीमा। अनि पानीमा खसेको चाहिँ कहाँ खस्यो अब थाहा पाइनँ मैले। अनि त्यो खसेको कारणले गर्दाखेरि चाहिँ आवाजहरू आएन छ भिडियोमा, त्यही भएर म चाहिँ बोल्ने बाध्य भएर बोल्दैछु। यहाँ चाहिँ फेरि म चाहिँ यता आएँ क्या, यता आएको थिएँ। अनि यता आएपछि चाहिँ यहाँ फेरि भिडियो चाहिँ, मेरो भिडियो चाहिँ भाइले हेर्नुभएको थियो अरे क्या, अनि देख्नुभएको थियो रहेछ। अनि उहाँ भाइले चाहिँ मम्मीहरू आन्टीहरूलाई चाहिँ क्या सोधिदिनु न, उहाँले भिडियो बनाउनुहुन्छ कि होइन, मैले देखेको थिएँ उहाँलाई भनेर भन्नुभएछ क्या। अनि त्यही भएर आन्टीहरूले मलाई सोध्नुभयो क्या। अनि हजुर मैले भिडियो बनाउँछु है, अलिअलि, अब खासै त बनाउँदिनँ भनेको थिएँ। अनि त्यही भएर चाहिँ बना। अनि त्यहाँदेखि भाइहरूलाई पनि क्या, अनि हात हल्लाउनु लाग्यो, अनि पुरा भाइ लजाइराख्नु भएको थियो क्या। अनि फेरि मैले भाइको चाहिँ नाम सोध्नु बिर्सिहालेको छु। अनि कमेन्टमा लेखिदिनु होला भाइको नाम के हो। अनि त्यसपछि अब आन्टी अङ्कलहरूलाई पनि होइन, अब मैले गएर गफ गरेँ। आन्टी अङ्कलहरू पनि एकदमै हँसिलो हुनुहुन्थ्यो क्या, एकदमै रमाइलो खालको हुनुहुँदो रहेछ। अनि गफ गरेर त अब रियल भोइसमा जस्तो गफ त अब मैले यहाँनिर गफ लाएर त हुँदैन। तपाईँहरूले रियल भोइसमा सुन्दा चाहिँ एकदमै राम्रो देखिन्थ्यो होइन, राम्रो के बोल्यौँ के के बोल्यौँ भनेर त तपाईँलाई थाहा हुन्थ्यो। अहिले चाहिँ यहाँ मैले मात्रै बोल्नु परेको छ। अनि अङ्कलले चाहिँ भन्दै हुनुहुन्थ्यो क्या, मेरो भिडियो, मैले मेरो भोइसमा बनाएको भिडियो चाहिँ हालेको छु, अनि त्यो भिडियो चाहिँ मलाई दर्शकहरूले हेरेर माया गरिदिएको भयो, भ्युजहरू राम्रो आएको छ भन्दै हुनुहुन्थ्यो क्या। अनि फेरि अङ्कलले त्यो केशव पोखरेल भन्दै हुनुहुन्थ्यो, उहाँको नाममा हो कसको नाम हो मैले बिर्सिहालेँ क्या। अङ्कलहरू प्लिज हेर्दै हुनुहुन्छ भने यहाँनिर कमेन्ट गरिदिनुहोस्। हामीले त हेर्नै पाएको छैन क्या हिजो। अङ्कल आन्टीहरूसँग चाहिँ हुन्छ अब भनेर म चाहिँ यता छुटेँ। सो गाइस, अब यता चाहिँ क्या धमाधम मासु हाम्रो अर्डर आइसकेको थियो। अनि यता चाहिँ हामी अलरेडी आइसकेको हुनाले गर्दाखेरि यता चाहिँ धमाधम खाँदै हुनुहुन्थ्यो क्या। म त उता अङ्कल र आन्टीहरूलाई गफ लडाएर आउँदाखेरि त यता त सबैजना खाँदै हुनुहुँदो रहेछ क्या। अनि खाँदाखेरि पनि अब गफ गर्दै खाएको थियौँ, एकदमै रमाइलो गर्दै खाएको थियौँ। अनि अब चिकन आइसकेको थियो, पोर्क भनेको थियो, पोर्क चाहिँ आएको थिएन। अनि पोर्क चाहिँ हाम्रो आएन नै। पोर्क आउनुलाई चाहिँ कस्तो अब त्यहीँको मान्छेहरूलाई ल्याइदिने, त्यहीँको मान्छेहरूलाई नल्याइदिने गऱ्यो क्या त्यहाँनिर। खोइ के हो के हो, हिजो अब धेरै मान्छे भएर हो कि धेरै मान्छे हो र अब नभ्याउँदाखेरि भनौँ भने चाहिँ अब फेरि कसैको ठाउँमा चाहिँ ल्याइदिने, कसै ठाउँमा चाहिँ नल्याइदिने भइरहेको थियो क्या हिजो चाहिँ। अनि कस्तो त्यसो गर्दा चाहिँ तनाव अनि रिस उठेर अनि हाम्रो दाजुहरू, हाम्रो बुवाहरू, कान्छाहरू सबैजना रिसाइराख्नु भएको थियो क्या। अरू बेला अब यस्तो हुँदैन थियो, अब हुनु त आज यस्तो भयो, त्यही पनि अब नभए पनि अनि काहीँ ठाउँ ल्याइदिने काहीँ ठाउँ नल्याइदिने भनेर चित्तै बुझेन क्या हामीलाई। अनि कस्तो भयो, अनि पछि हामीलाई त्यहाँदेखि त अलिक अब त्यस्तै भएर चित्तै नबुझिकन हामी त्यहाँबाट नखाइकन पोर्कको मासुहरू चाहिँ नखाइकन निक्लेको क्या हामी चाहिँ। अनि मेरो चाहिँ एकदमै यो माइकले यस्तो डिस्टर्ब गर्यो कि माइकले, अनि माइक चाहिँ अब पानीमा खसिहालेछ, त्यो बाहिरी कभर गर्ने चाहिँ। अनि त्यो पानीमा खसेपछि साउन्डै आएन। अनि फेरि साउन्ड नआएपछि त यहाँ मैले बोलेर हाल्नुपर्ने हुन्छ होइन। बोलेर हाल्दा चाहिँ अब उहाँदेखि हिस्सीमा उठ्दै त निक्लिँदा त निक्लिन, अब हलाउँछ कि भन्दै हेरेर बसिरहेछ। अनि अब यहाँभित्र छिर्नुको लागि चाहिँ क्या 30 रुपियाँ टिकट काटेर हामी छिरेको यहाँभित्र। अनि कता कता केटाकेटीहरू। बल्ल भने चाहिँ मेरो नानी चाहिँ बुढालाई दिइसक्यौँ। अब हामी चाहिँ यहाँनिर भदैनी र म ट्री हाउसमा फोटो खिचेर जाने अनि फोटो खिचेर बाहिर निक्लिने भन्ने। यहाँ चाहिँ हामी चाहिँ फुपू भदैनी चाहिँ यहाँ ट्री हाउसमा यता ओल्लोको ट्री हाउस चाहिँ चढेर हामीले फोटोहरू खिचिसक्यौँ। अब होइन, यहाँदेखि अब हामी झर्नेवाला छौँ। नाना। सो गाइस, यहाँ चाहिँ हामीले एकदमै फोटोहरू भदैनी र मैले चाहिँ खिच्यौँ होइन, अरूहरूले खिचेको छैन। हामीलाई बाहिरबाट छिटो निक्ली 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 भन्नुहुँदैछ कि। अब चाहिँ हामी यो ट्री हाउस छोडेर हामी चाहिँ अब यो चाहिँ घर जाने हामी चाहिँ। अनि यहाँ मेरो भदैनी छ, यहाँ मेरो भदैनी यता हेर्दै, यहाँ ट्री हाउसमा यता हेर्दै हो। अनि अब हामी यहाँबाट चाहिँ जाने। यहाँ चाहिँ कति राम्रो फोटोहरू आउँछ क्या। अनि यहाँ फोटोहरू खिचिहाल्यो। यही हो ट्री हाउसहरू, यहाँनिर चाहिँ एकदम फेमस चलेको चाहिँ। ल हामी चाहिँ अब घर जाने। घाम चेप्दछ। सो गाइस, हाम्रो अर्डर चाहिँ आइसक्यो है यहाँनिर। के बेतनी गएको थियौँ खासमा, अनि त्यो बेतनी जानु भने सुरुमा यहाँबाट गयो, अनि कटपिसी डाँडामा गएर अनि फेरि कटपिसी डाँडामा भने जस्तो भएन नि त, हाम्रो अर्डरहरू पनि आएन, एकदमै भिडहरू धेरै थियो नि त त्यहाँनिर। अन्त भिडहरू भएकोले उहाँ अलिक खल्लो भयो नि त हामीलाई। अनि त्यही भएर हामी यहाँ लक्ष्मीमार्गमा बसेर चाहिँ अब हामी खाने भनेर अर्डर गरेको छौँ। यहाँ अर्डर गर्दाखेरि चाहिँ चिसोहरू चाहिँ आइसकेको छ हाम्रो। नायकले आज मलाई किन धोका दिएको होला त, काइट भरेछ लाएर झन् राम्रो बनाऊ भनेको त। सो गाइस, चलाउनु नजानेर क्या मैले चाहिँ यहाँनिर यसको बेटी नै सक्यो क्या र चल्दै चलेन पुरा। मेरो बुढा रिसाउने छ क्या, चलाउनु नजाने हो यो। म पनि यस्तो चलाउनु नजानेर हो यो। म बिस्तारै बिस्तारै चलाउनु जान्दछु होला गाइस। गाइस, हाम्रो आइसक्यो हाम्रो अर्डर। यो दोस्रो लट खाँदाखेरि कस्तो हुन्छ, कस्तो महसुस हुँदो रहेछ त अब।
700, 700।
मिठो भयो।
एकको लागि हो नि त हामी गएको।
अहिले चाहिँ आयो पारा।
आफ्नै मजाले आफ्नै मारो त के छ
म त त्यो फेन्टा खान्छु।
ल
खै गिलास
ल, यो पनि गाइस, यो चाहिँ
गिलास आउला
पोर्कको मासु हो, पोर्कको चेकुवा।
त्यति खाँदा नि भयो
होइन, किन चिन्ता
ल म चाहिँ उडाइदिएँ त।
ल।
कस्तो मिठो हुँदो रहेछ।
किन हाल्नु तपाईँ?
चोटि आएको है म चाहिँ यहाँ।
नानी उयो खानु त यो दिपावती सानो
हजुर दिनु।
त्यो खानु छोरी अब
उहाँ बसेर जानु त, यहाँ चिसो भयो धेरै। यो मान्दैन, उतै उतै।
यता आउनु छोरी, यता यता यता।
धेरै चिसो छ।
मिठो कि नमिठो?
मम्मीसँग जानु त।
अहिले चाहिँ मेरो जेठा त पुरा गोरो गोरो देख्ने आएँ। पानीमा खसेको कहाँ खस्यो थाहै भएन।
बुझ्दाखेरि पनि छैन हो। अनि बुझेर दुई तिनचोटि आउँदा पनि छैन, निस्किनु त।
अनि आज चाहिँ बाँदरको हातमा नरिवलको तेल भएछ साथी। यो चाहिँ अहिलेको कुरा हो है गाइस, उहाँ कटिसेको कुरा।
मारुवामा बसेको होइन, त्यो पनि गएको पल्लो कुरो पनि आटिसकेको हेरेको सुँगुरकै मासु खाइरहेछ उसले।
होइन। काउन्टरमा मैले बिलतिर तिन चारजना लिखाएर आएका थिएँ, आएन भनेर।
फेरि हेरेको के को भन्दा यसो हेरेपछि कुखुरा सुँगुरको छ देखिरहेको थियो है। त्यो पर्दैन, हामी पछाडि बसेको त्यो आउनु साथ त्यो 10 मिनटमा आइपुगिहाल्यो।
म हेरिरहेको क्या, म सबैको हेर्दै हेर्दै गएँ क्या।
होइन, आइसकेको थियो नि त, हो नि त सर।
सेलायो यार, यो त मजै भएन। सेलाइगयो यो।
भएको आउँछ यता ओल्लोमा सर्नु न, ओल्लोमा।
उपर पनि त, उपर पनि त, उयो पर्छ नि त।
होइन क्या, यो सेलाइ
कस्तो मिठो।
कथा छैन त अनि कसरी?
पल्लो घरको नरे पल्लो घरमा सर्यो भने क्या भन्छ?
हँ?
पल्लो घरको नरे पल्लो घरमा सर्यो भने।
हिजो हाँसो खायो, अहिले बिहान पखेटी काटेको छ गाउँमा, उयो खाएन भने अनि नखाए।
आज चाहिँ हाम्रो उहाँ खाएर चित्तै बुझाएको थिएनौँ, चित्तै बुझेको थिएनौँ। यहाँ आएर चाहिँ हाम्रो एकदम मजाले चित्त बुझ्यो खायौँ। अब चाहिँ हाम्रो घर जाने यहाँ होटलमा बसेर।
तोरी खाने ल, म दिन्छु।
ए थाहा, त्यो मान्छेहरूलाई सम्झाउनु, छोरी मान्छेलाई सम्झाउनु
हेर्नु है गाइस, हामी अब घर गएको, यहाँ होटलमा बसेर खायौँ अनि भदैनी यहाँ छ। अनि अब चाहिँ हामी घर गएको फाइनली गाइस।
अहिले त
अब जाडो हुन थाल्यो, मैले ज्याकेट पनि लगाइहालेँ।
सुँगुरको मासु हो नि त।
अनि नयाँ वर्षको शुभकामना फेरि पनि तपाईँहरूलाई, ह्याप्पी न्यु इयर। देश विदेशमा सबैलाई, सम्पूर्ण मेरो भिडियो हेरेर बसिराख्नु भएको सबैजनालाई ह्याप्पी न्यु इयर। अनि म चाहिँ भिडियो इन्डिङ गर्नुलाई आएको। अनि मेरो भिडियो के कस्तो लाग्यो आजको दिन हेरेर बस्नु भएको धेरै धेरै धन्यवाद। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। Bye bye, keep.